खोर्सानी तपाईँले खै उहिले हो धनियाँ।
यति मात्रै के हो?
ल आज धनियाँ चाहिँ यो नेपालको जस्तो छ क्या, धनियाँ पिरो बनाएर यो चाहिँ अब कतिवटा छ गन्नु, मेरो हजुरहरूले गर्नुहुन्छ। कतिले दिदीले 25वटा खानुभयो मोमो भन्नुहुन्छ, कान्छी दिदीले 16वटा खानुभयो भने हजुरहरूले गर्नु है। ल यो खोर्सानी चाहिँ कतिवटा छ थाहा छैन, कान्छीले लगाएको त्यही भएर ल। अनि आज चाहिँ टमाटर अनि धनियाँको अचार अनि रुख टमाटर ल 8वटा छ, थोरै भइजान्छ कि यो गाल्दा ओर्दा, त्यही भएर यो चाहिँ 8वटा टमाटर छ। अनि कान्छी दिदीले चाहिँ यसमा मिक्सरमा पिसेको मन पराउँदैन, त्यही भएर यसमा बनाउँछ ल। काउली बनाउँछु, काउलीलाई काट्छु। अझ गएर कान्छी र म सपिङ गरिवरी आएको कि यो काउलीलाई काटेर अलिकति सुँगुर मासु लगाउँछु। साइलीले चाहिँ यसलाई चाहिँ तेलमा बोइल गरिदिन्छु। अनि कान्छी दिदीले चाहिँ अब धनियाँ लगाइसक्यो।
धनियाँ
मिठो छ कि बास्ना धनियाँको,
लोकल जस्तो टाइपको छ है,
लोकल टाइपको होइन, लोकलै भन्दा पनि हुन्छ होला, साह्रै मिठो बास्ना छ।
तर हेर्दा चाहिँ ठुल्ठुलो छ, तर बास्ना चाहिँ सही राम्रो छ।
कान्छी दुईचोटि सुँघिसक्यो, सुँघ्नु पऱ्यो नि। अनि फेरि त्यो अस्ति पुदिनाको खाएको, अनि आज यो खानु मन लागेको कि। अब चाहिँ यो पिसिसक्यो, कान्छीले पसिसक्यो। ल लसुन लाउने भन्दै थियो, लसुन नलगाऊ भने कि।
धनियाँको बास्ना जान्छ होइन,
हो यसरी सुक्खा पोल्यो भने चाहिँ मिठो हुन्छ के, यो पानीहरू यसो डढाएर गऱ्यो भने चाहिँ। ल अब चाहिँ कान्छीले कचा कचा पिस्छ अनि अलिकति अमिलो लगाइदिएर भयो है। अब सालतिर चाहिँ उता काउली र अलिकति मासु बनाउँछ। यो चाहिँ टिम्बुर रहेछ, मिठो रहेछ टिम्बुरको छोप के यो अचार, यो इन्डियन पसलमा पाएको रहेछ।
पिरो छ है,
पिरो चाहिँ ठिकै नै हो, खासै धेरै पिरो होइन जस्तो हामी खान्छौँ त्यस्तो चाहिँ होइन, तर नर्मल पिरोलाई चाहिँ ठिकै छ।
पिरो नै छ तर
तर टिम्बुर चाहिँ साह्रै मिठो रहेछ। ए कान्छीतिर सालतिर आधी बनाइसक्यो।
थोरै
अनि फेरि यहाँ कान्छीले अलिकति लगाइदिन्छु नि दिदी, कस्तो मिठो रहेछ अचार।
कस्तो राम्रो छ क्या यसको टिम्बुर। यति हालिदिउँ कि धेरै हुन्छ?
ए लगाइदियो लगाइदियो, आजभोलि त बानी भएको छ हौ खानुलाई त।
कस्तो मिठो छ नि यो,
अमिलो नलगाऊ है त्यसो भए ल। भयो कान्छी नलगाऊ, धेरै पिरो हुन्छ।
अलिकति त चिरचिराउँछ है, कस्तो मिठो छ तर यो त।
भयो अन्त देखाउ त अलिकति, मिठो छ यो त। हुँदैन महँगै रहेछ क्या यो, यहाँको 8 रुपियाँ 50 सेन्ट भनेपछि लगभग नेपालको 1100 जस्तो पऱ्यो भनौँ न, यति अचारलाई 1100 जस्तो पऱ्यो।
पैसा चाहिँ महँगो यतिको है, त्यहाँदेखि खानु मन लाग्छ।
तर मिठो छ, खानु मन लाग्छ। तर फेरि पैसा त्यो मैले हजुरहरूलाई सुनाएको होइन कि, तर कति पर्दो रहेछ भनेर फेरि कति हाम्रो साथीहरूले पनि हामीलाई कमेन्ट गर्नुहुन्छ, दिदी कति पर्दो रहेछ भनेर एकैचोटि भनिदिएको ल।
वाउ, यसको त उयो त टिम्बुर त सही राम्रो छ हौ,
टिम्बुर चाहिँ सही चक्क छ है, पिरो चाहिँ अलिक हाम्रो जिब्रोले अलिकति पुगेन भन्छ, तर नर्मल खानेहरूलाई चाहिँ राल सिगा नै निकालिदिन्छ, फेरि पिरो हुन्छ।
पिरो एकदमै।
ल सुँगुरको मासु र यो चाहिँ काउली चाहिँ रेडी भयो ल। अब कान्छीले पनि उता अचार पिसिसक्यो, यता खाना पनि भर्खरै झऱ्यो त्यसको उयो। अब 5 मिनट जति त्यसलाई भस्रिनु दिन्छु है। अनि यता चाहिँ दाल झानिसक्यो। हेलो हाई नमस्ते, ल नमस्ते मेरो हजुरहरू।
हेलो, हाई, नमस्ते।
आज चाहिँ फुलकोपी अनि सुँगुरको मासु मिसाएको छु ल। तातो तातो छ खाना चाहिँ सालदिले एकदमै फेरि बिरा तातो छ, काँसी चाहिँ उचालिदिनुहोस् न।
यो चाहिँ कान्छी दिदीको
तातो छ, गर्मी भयो भने तातो तातो खानु मनपर्छ कि। अनि यो चाहिँ थुन्द्रुङ तान्द्रुङ परेको रात दाल है।
रातो दाल,
अनि यो चाहिँ त्यो रुख टमाटर अनि ठाडे खोर्सानी अनि यो टिम्बुर, यस्तो मिठो छ है ल।
टिम्बुर त सही दामी छ,
अनि आज चाहिँ साह्रै गर्मी छ, अनि कान्छीलाई यो जुस बनाउन भनेकोले अलि यस्तो जुस बनाउने अलिकति जान्दछ।
चिसो जुस
अनि ल यो जुस
चाहिँ मेरो स्टाइलमा बनाइदिएको।
मिठो। वाउ, धेरै धेरै धन्यवाद।
तरकारी त खान्छु।
तिमी पनि खाऊ न जुस, खाइहाल फर्स्ट, अलिकति गर्मी छ। उसलाई हिजो भात नखाएको कि फ्रुट्सहरू खान्छ नि बेलुका, अघि भोक लागेर 3 किलो भात खान्छ जस्तो लागेछ भन्दै थियो, अघि छिटो पकाउ पकाउ भनेको मलाई। ल फेरि आज सपिङहरू गर्नु गयो दुईजनै, आज छिटो छिटो आउँछ नि त दुईजनै, टाइममै आइपुग्छ।
अचार दिदी
तिमी खाऊ न लगाएर बस, नपकाएर लगाऊ है प्लिज, स्पुन ल्याइदिनुपर्छ।
पर्दैन
अलि ओभेन
तपाईँलाई?
ल म एकछिन लगाउँछु, अलिकति लगाऊ। ल ल अचार त अघि चाखेको पो त हामीले फेरि चम्चीमा स्वाट पारि पो हाल्छौँ त।
लगाइहाल्नु ल, कस्तो दामी पो छ है। अचार त
ल टिम्बुर लगाइदिएको, टिम्बुर त सही रहेछ फेरि यो।
टिम्बुर फेरि यस्तो दामी छ।
यो टिम्बुर चाहिँ किनेको टिम्बुर है, बयममा भएको, त्यो त्यतिकै खाँदा पनि हुन्छ। हामी प्रायः अस्ति हामीले अफिस रुममा खाएपछि आधी खाइसकेको थियो, अनि फेरि आज चाहिँ आधी लगाइदिएको ल, आधी लगाएर बनाएको। ल खायो।
भयो, मिठो भयो।
टिम्बुर बेच्दा पनि खान्छ, यो त अर्जिनलै हुँदछ है। अस्ति किनभने मैले नेपाल जाँदा, नेपाल गएर आउँदा लिएर आउँदा यस्तै थियो कि हाम्रो नेपालबाट कुनै अकबर ए के अरे यो टिम्बुर जिब्रो त मजाले परपराएछ है।
पैसा पनि त ओरिजिनल नै हो नि त। दालै चाहिँदैन।
यत्रो बयमको 8 रुपियाँ 50 सेन्ट।
मिठो छ ल। दाल हो। अहिले म उता साइडमा राख्छु ल अहिले। ल तुन्द्रुङ्ग परेछ दाल चाहिँ, खासै बाक्लो छैन। धन्यवाद, मिसिँदो रहेछ।
कोही कोही बेला यो जिब्रोले पनि कस्तो कस्तो टेस्ट खोज्छ नि त। कोही बेलामा बाक्लो खानु मन लाग्छ।
कस्तो खोज्यो? रातो त प्रायः त पत्रै मनपर्छ कहिले कहिले चाहिँ। अझ त साँच्चै कान्छी
कस्तो मिठो छ है।
यो टिमुर त 8 रुपियाँ 50 सेन्ट तिरेको त मतलबै नहुँदो रहेछ, मिठो खालको रहेछ ल। तर नेपालमा पनि कान्छी यस्तो टिमुरहरू भएको अचारहरू महँगै छ अरे, मेरो काइँली बहिनीले भन्छ।
टिमुर पनि महँगै भन्छ नि त दिदी।
महँगै छ अरे, महँगो छ दिदी यहाँ पनि भन्थ्यो उसले पनि। हिजो अस्ति भाटभटेनी गएर लिएर आएको अरे। तर यहाँको भन्दा अलिकति कम चाहिँ हो, तर त्यहाँको लागि त एउटै रहेछ क्या। अरू त यस्तै उस्तै हो, अचार चाहिँ।
ग्रेडै भएछ। खानु है अचार।
दुईतिरकै पिरो लगाएर त चट्टै पिरो छ अझ। त्यो टिमुर पनि अलिअलि पिरो छ। कान्छीले ठाडो खान लाग्छ, 15-16 जस्तो। नबोली खा दिदी भन्नुहुन्छ, अब नबोली त सक्दैन, यो लायो त्यो लायो त भन्नु पऱ्यो है। कस्तो प्यासो लागेको थियो कि मलाई त। अहिले पनि बडा एक गिलास खाएको है फेरि। साथीको भुँडी त ठुलो छ त, एक्सल डबल एक्सल। फेरि अझ गर्मी पनि छ नि होइन?
यो हप्तै गर्मी छ हौ।
हामी हेर्दै हेर्दै कस्तो टिमुर खाने बानी भएको है। पहिला जिब्रो कस्तो परपर परपर गरौँ,
अहिले परपर गरेको मिठो लाग्छ है।
अनि अहिले परपर। सही मिठो भएछ ल।
अचार त
यस्तो पऱ्यो। फुलकौली फेरि के मिठो भएको नि, म त यत्रो खान्न होला भनेर सबै खायो म त फुलकौली त।
अलिक गलिहाल्यो नि।
होइन, यतिको ठिक्क छ दिदी। तपाईँलाई चाहिँ अलिक क्यार क्यार गरेको मन पर्छ है।
मलाई त अलिक काँचो काँचै मनपर्छ। यता कान्छासँग गफ गर्नु थालेछ, चुलो मार्नै बिर्सेछ, पाकिगएछ। नभए त म त हाफ बोइलै मनपर्छ। पिरो भयो।
ब्रोकौली चाहिँ अलिक हाफ बोइलै ठिक लाग्छ।
फुलकोपी चाहिँ मनपर्छ, गजब पिरो भएछ।
अचार त के छ के छ हौ अचार त।
फेरि मैले भन्दा मिहिनेत गरेर पिसिसक्यो उसले अचार चाहिँ सिलौटामा। मैले मिहिनेत गरेर पिस्ने भने चाहिँ मोमोको लागि चाहिँ हो। मोमोको लागि चाहिँ अचार मिठो भएन भने, मोमो मिठो भयो भने अचार मिठो भएन भने मोमो मिठो लाग्दैन, मिठो हुँदैन नि त। भातमा त अल्ट्याङ पल्ट्याङ मनपर्छ, तर उसले बनाउँछ।
भोको तालमा भात धेरै हालेछु हौ।
हो, सब्जी सबै लगेर खाऊ न बिस्तारै, अनि एक लाएर आउँछ। एकपल्ट भात खान्छु भन्दै त गजब पिरो भएछ कान्छी।
एक दिन भात खाएन भने त बेहोस होला जस्तो हुन्छ हौ, के भएको हौ?
तर अझै चिसो भएन कि हाम्रो यो फ्रुट्सलाई पनि फ्रिजमा राख्नु पाएर चिसो ल्याउनु दामी हुन्थ्यो। सपिङ गर्नुपर्ने आउनु बित्तिकै खाइहाल्यो।
अलिअलि त चिसो छ।
चिसो छ त, अझै चिसो क्या चिसो। अब यो खाइदियो नि मासु,
मैले अघि पनि तपाईँलाई के भनेको थिएँ, टन्न हालिदिन्छ अनि
मैले मासु चाहिँ क्या अरू त खान्छु। गर्मी भयो,
मासु धेरै भयो, मलाई पनि धेरै भयो होस् न।
खाने एउटा गर्मी भयो। फेरि तातो तातो नखाए त है मिल्छ र सकेसम्म मिल्यो भने त तातो तातो खानु मन लाग्छ, गर्मी हुने।
दाल खानु।
बेसै पिरो भयो त।
Oh my God, कस्तो भात त धेरै हालेको छु आज मैले।
खाऊ खाऊ बिस्तारै खाऊ, खाऊ न। भात नखायो भने त बिहोस हुने रहेछ भन्दै थियो त अघि त सपिङ गर्दा त।
भोको बेलामा यति धेरै हालेको छु, आज अरू बेला खानु धेरै हालेको छु।
भाँडा तोड्दा जस्तो कुरा गर्दै थियो त किचनमा अघि त।
म त अघि त अचार,
अचार नै अचार भयो नाख्छ लाग्ने सकेको।
दाल सबै हालेँ।
होइन।
नै मलाई पुग्यो। अझ मैले दाल माथिबाट नै हाल्दिनँ, भात माथिबाट नै हालिदिनु भने भोक लागेको बेला पनि संसार खान्छ जस्तो हुन्छ हौ, के हो यस्तो?
खै चिप्स पनि बजारकै छ अघि, अनि कसरी बढाएर? झन् खाना खाने बेलामा चिप्स नखाऊ भनेको त। सरी, किचनबाट आउँदा त खाँदै रहेछ चिप्स त। होइन, तातो भात खाए जस्तो हुँदैन क्या, चिप्स खाए पनि अझै खाए पनि एक छाक त भात खानुपर्छ। म त एक छाक त होइन, दुई छाक खान्छु म त, नसक्दिनँ त, आँखा नै चिम्लिँदैन यसरी। त्यो मासु नफेर खान्छु, छालाबाट फेर गर्ने होइन, अन्त काउली सबै। अनि म चाहिँ फ्रिजमा राख्छु, चिसो खान्छु बनाएर 1-1.5 घन्टा। उयो मरेको छैन, मेरो ढिको मरेको छैन। नर्मल चिसो त छ, तर अझै चिसो क्या। हुन्छ ल, यो हड्डी मासु भयो त नखाने भयो, धेरै भयो। बन्दकोपी धेरै खायो, फुलकोपी साह्रै मिठो भयो।
नै।
साह्रै मिठो भयो। यसको चाहिँ अझै धिक मरेको छैन, चिसोमा राखेर खान्छु अझै। ल हजुर, तपाईँसँग छुट्छु र सरी छुटौँ अब। ल, एकदम मिठो भयो। त्यो बोसो किन खाऊ न। यता दारे छ अलिकति, यता दारे अलिकति, यता अलिकति दारे छ, अनि फ्यालिदिएँ अब। ल हजुरहरू, म मिठो भयो, खायौँ है, मजाले नै पनि अघाइयो है। मैले चाहिँ यो फुलकोपी धेरै खायो, मन पनि पर्छ। अनि तुन्द्रुङ तान्द्रुङ परेको यो दाल पनि खायो, मिठो भयो। ल तपाईँसँग छुट्छौँ, खाजा दर्शक तपाईँसँग माफी चाहन्छौँ मेरो हजुरहरू है। फेरि दिदी तपाईँ खाँदा खाँदा अलिक कम बोल्नुहोस् भन्नुहुन्छ कतिजनाले, कतिजना छैन, दुई तिनजनाले, दुईजनाले कम बोल्नुहोस् भन्नुहुन्छ। कति कुराहरू त बोल्नुपर्ने पनि हुने रहेछ कि, किनभने यो दालमा चाहिँ यो लगाएँ त्यो लगाएँ भने हुन त मैले चुस चुस रेसिपी त राखेको हुन्छ, तर खाँदा पनि अलिअलि भन्न मनपर्छ अनि मेरो मुखबाट फुत्किहाल्छ है। तर जो जसले मलाई सजेसन दिएर कम बोल्नु भन्नुभएको छ, म कोसिस गर्छु कम बोल्नु, तर सक्दिनँ होला सायद म कम बोल्नु। म नेपालबाटै धेरै बोल्ने हो कि, मैले पहिला पनि भन्यो है, मेरो पापाले मलाई रेडियो नेपाल भन्छ भन्नुहुन्छ भनेर। अनि मेरो कान्छी बहिनीले पनि भन्छ कि कति धेरै धेरै नबोल्नु, थोरै बोल्नु, कमेन्टमा यसो भन्नुभएको छ भन्नुभएको छ। तपाईँको कुरालाई पनि म यो कमेन्ट हेरेर पालन त गर्नु कोसिस गर्छु, तर काहीँ कतै बोल्दै गऱ्यो भने अलिअलि त बोल्नुपर्ने जस्तो नै छ भन्ने जस्तो भन्ने सोचेर अनि तपाईँले स्वीकार दिनुहोस् ल। ल तपाईँहरूसँग छुट्छौँ। कतिजनालाई फेरि मेरो बोली त्यो कति धेरै बोलेको जस्तो तपाईँलाई असहज जस्तो भयो भने चाहिँ तपाईँले चाहिँ एकदमै बोल्नु दिदीले भयो, ठिकै नै छ नि त भनेर तपाईँले स्वीकार दिनुहोस् ल। जो जसले मलाई कमेन्ट गर्नुपर्छ उहाँहरूको लागि विशेष। ल तपाईँहरूसँग छुट्छौँ। खाजा त असहज भने तपाईँसँग माफी चाहँदै कान्छीको तर्फबाट मेरो तर्फबाट हजुरलाई हृदय हृदय हृदयबाट धन्यवाद दिन्छौँ। जो जसले हामीलाई लाइक गरिदिनु भएको छ अनि कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ अनि बेल आइकन बजाइदिनु भएको छ, सम्पूर्ण मेरो शेर्पा परिवार जोडिनु हुने नहुने सम्पूर्णलाई एकमुष्ट उसको तर्फबाट मेरो तर्फबाट हृदयबाट धन्यवाद दिँदै अब हामी दुईजना तपाईँहरूसँग छुट्छौँ ल हजुरहरू।
बाई।
चाउ।